안녕하세요 친구들, साथीहरू सबैलाई नमस्कार। अब नयाँ पुस्तकको 39과 39 पाठ 금속 가공 धातुको काम अथवा धातुको प्रशोधन है। 1मा 문법 व्याकरण, 2को VST plus भोवेल एन्डिङमा रागो, कन्सोनेन्ट एन्डिङमा उरागो हादा, भनेर भन्नु हैन। आदेश दिएको विषयलाई, कसैले पनि आदेश दिएको विषयलाई भनेर भन्ने हो, यस्तो अरे यस्तो अरे भनेर बस्छ, भनेर भन्यो भन्दा हुन्छ है। 3मा VST plus गी छने, नु अघि हैन। यसको उल्टो चाहिँ के हुन्छ? VST plus न र उन थाउमे अथवा हुए हैन। 4मा अवी शब्दावली, 5को छागबयोङ कार्यमा प्रयोग हुने खोङ्गु औजार ख्वाल्यन सम्बन्धी अवी शब्दावली। अब 6को हेर्नु भने छल्तान मित, छल्तान भनेको काट्ने टुक्र्याउने र योङजप ख्वाल्यन वेल्डिङ सम्बन्धी अवी शब्दावली। 7 मुनावा छङ्बो संस्कृति र जानकारी। 8 ग्राइन्डर, यो इङ्ग्लिस वर्ड हैन, ग्राइन्डर अगाडि प्लेट हुन्छ घुम्ने, त्यही हो। सायोङसी प्रयोगको बेला छुई साहाङ ध्यान दिनुपर्ने कुरा। 9को हाक्सुप मोक्फ्यो अध्ययनको उद्देश्यमा के छ? 10मा हेर्नुहोस् त, खोङ्गुए औजारको इरुमग्वा नाम र सायोङ फाङबबुल प्रयोग गर्ने तरिका माराल सुइत्ता भन्न सक्नु। 11मा हेर्नुहोस् त, छल्तानग्वा योङजप भनेको छैन, छल्तान काट्ने, ग्वा र योङजप वेल्डिङ, छागबे देहे कार्यको बारेमा इयागी हाल्सु इत्ता भन्न सक्नु, कुराकानी गर्न सक्नु। 12 खोङ्गु औजार छोङ्युरे प्रकार, खोङ्गु छोङ्यु भनेपछि औजारको प्रकार। 13को माङ्छी हतौडा भइहाल्यो। 14 छन्गी विद्युतीय इलेक्ट्रिक ड्रिल भनेको ड्रिल नै हैन, प्वाल पार्ने मेसिन, छन्गी ड्रिल विद्युतीय ड्रिल। 15को स्वेथोप, स्वेथोप भनेपछि चाहिँ ह्याक्स भन्छ, फलाम काट्ने आरा। छुल भनेको रेती है। 16को खोङ्गु सायङबप औजार चलाउने तरिका, प्रयोग गर्ने तरिका। 17 मुसुल फाक्ता काँटी ठोक्नु। 18 खुमङ्गुल तुल्था अथवा खुमङ्गुल नेदा पनि भन्छ है, प्वाल पार्नु। 19 फाइफुरुल छारुदा पाइप काट्नु। 20 खुम्सोगुल काक्ता फलाम चाहिँ तास्नु। 21को थोरुल चोदा भनेको छ नि त, ढुङ्गा तास्नु है, थोरुल चोदा। 22मा खुमङ्गुल थादुम्दा भनेको छ, प्वाल मिलाउनु, थादुम्दा भने चाहिँ मिलाउने हो है। 23को खुमुल खुत्ता, खुम भनेको लाइन भयो, धर्सा खुत्ताले कोर्नु, धर्का कोर्नु, धर्सा कोर्नु। 24को मुल्छेरुल खोजङ हादा, मुल्छे अब सामान भइहाल्यो, खोजङ हादा भनेको स्थिर बनाउनु, स्टेबल हैन, स्थिर फिक्स गर्नु भनौँ न। 25को अब त्यही रागो उरागो हादाको परिभाषा गरेछ, रागो उरागो हादानन, रागो उरागो हादा चाहिँ दोङसाए पुच्छ क्रियामा जोडेर टसाएर थारुन सारामी मेङ्ग्याङहान अरू व्यक्तिले आदेश गरेको नियङ्गुल विषयलाई छन्दाल हाल्ते भन्ने बेलामा सायोङ हान्दा प्रयोग गरिन्छ। त्यही अनुसार 26मा हेर्नुभयो भने मक्ता खानु, मगुरागो हादा खा भनेर भन्नु। 27 फेउदा सिक्नु, फेउरागो हादा सिक भनेर भन्नु। मान्दुल्दा मान्दुल्दागो हादा, ल त हटेन तर भोवेल एन्डिङको रागो लाग्यो हैन, ल झुन्डेकोमा बना भनेर भन्नु, बनाउनुबाट। 28को निच्छानान्सीगा, निच्छानान्जीले छाजे छाजे भन्ने सामग्री सामान भयो, कच्चा पदार्थ, थप्केरुल छोप्नेले थप्पुरागो हेस्सयो, छोप्नेले छोप्नु भनेर भन्यो भन्नुभयो है। 29को माधुसीगा छागबजाङुल छङ्सो हारागो हेस्सयो, माधुसीगा माधुजीले छागबजाङुल कार्यस्थल छङ्सो हारागो हेस्सयो, सफा गर भनेर भन्यो भन्नुभयो। 30को फान्जाङनिमी क्याप्टेनजीले नेलकाजी भोलिसम्म जेफुमुल सामान हैन, प्रोडक्ट उत्पादन था सबै मान्दुल्दाबाट मान्दुल्लागो हेस्सयो बना भनेर भन्नुभयो। 31मा हेर्नुहोस् त, हाजी मोथागे आनन्द भनेको, हाजी मोथागे आनन्द भनेको गर्न नदिने हैन, नियङ्गुल विषयलाई छन्दा लाल्तेनन् विषयलाई भन्ने बेलामा चाहिँ जिमाल्लागो हादा, जिमाल्लागो हादा रुल सायङ हान्दा, जिमाल्लागो हादाको प्रयोग गरिन्छ। कुनै कुरा गर्न नदिने विषयलाई भन्ने बेलामा चाहिँ जिमाल्लागो प्रयोग गरिन्छ, जिमाल्लागो हादा प्रयोग गरिन्छ भनेको है। अब 32मा हेर्ने भने आगुङ सिगा आगुङजी छुलगुन सिगाने, आगुङजीले छुलगुन सिगाने ड्युटीको टाइममा नुत्ताबाट नुच्ची माल्लागो हेस्सयो, ढिलो नहुनु भनेर भन्यो भन्नुभयो।
33 को छिन्सु 씨가 뭐라고 했어요? छिन्सुजीले 뭐라고 했어요? के भन्नुभयो, के भनेर भन्नुभयो अथवा के भन्नुभयो भनेर भन्नु भयो। 34 छारुल खोसे भनेको चाहिँ छारुदाबाट छारुल खोसे भएको होइन, काट्ने ठाउँमा खुमुल खुसेयो, खुम भनेको लाइन धर्सा, अब खुत्ताबाट स हट्यो नि त, खुसेयो कोर्नुहोस्, काट्ने ठाउँमा लाइन कोर्नुहोस् भनेको। 35 मोसुल फागुसेयो, काँटी ठोक्नुहोस्। 36 पाइपुरुल छारुसेयो, पाइप काट्नुहोस्। 37 फाइसुरो, भाइस भनेको त्यो च्याप्ने औजार हुन्छ होइन, उपकरण, सामान नहोलोस् भनेर ट्याप्पै फिक्स गर्ने च्याप्ने भाइस भनेको त्यही हो। भाइसुरो भाइसले मुलचेरुल खोजङासेयो, सामानलाई चाहिँ स्थिर बनाउनुहोस्, स्थिर राख्नुहोस्। 37 है। 38 मा छन्गी ड्रिल रो इलेक्ट्रिक ड्रिलले खुमङ्गुल तुरुसेयो, प्वाल बनाउनुहोस्। 39 여러분 भनेको धेरै व्यक्तिलाई बनाउने होइन, लेडिज एन्ड जेन्टलमेन अथवा हजुरहरू। थोमेनुल फोगो नक्सा हेरेर, ब्लु प्रिन्ट हेरेर बुफुमुल खाज्यो होसेयो, सामान लिएर आउनुहोस्, पार्ट्स लिएर आउनुहोस् भनेको होइन, बुफुम भनेको पूर्जा हो। 40मा खोङ्गुगा औजार मिक्कुरौनिका, चिप्लो भएको कारणले छाल छाबुसेयो, राम्ररी समात्नुहोस्। 41 मिल्लिङ छागबुल हाल्ते, मिल्लिङको काम गर्ने बेलामा काम गर्दा खाजुक भनेको लेदर होइन, छालाको छाङ्गाबुल पन्जा किसेयो लगाउनुहोस्। 42मा सायोङहान खोङ्गुनन प्रयोग गरेको औजार चाहिँ खोङ्गु हामे टुल बक्समा नउसेयो राख्नुहोस्। 43 फापुजी आनुमेन व्यस्त हुनुहुन्न भने नाचोम थोवा जुल्लेयो, मलाई अलिकति मद्दत गर्नुहुन्छ कि। 44 ने हजुर मुसुन इरिएयो, अब कस्तो काम हो होइन, के भयो, के काम छ भनेको है। 45मा खुरन्दे तर छालमोत छारुगेसयो भनेको छैन, खुरन्दे तर छालमोत छारुगेसयो भनेको राम्ररी काट्न सकिन। 46को खुरमेन त्यसो भने उम्जिक इजी आनास, त्यसो भने नहल्लेर छारुगी सिउल कयो, त्यसो भने नहल्लेर काट्न सजिलो हुन्छ भनेको त्यो भाइसमा चेपेको अवस्थामा भन्नु खोजेको है यो कन्डिसन। अब 47को अल्लुन भनेको के अरे तुरुन्तै झट्टै। अनि 48को सिन उदाहरणको के अरे उच्चारणको बारेमा होइन, सिन्गो उजुरी, आन्को आन्ताबाट आन्को भएको हो नि त होइन, अँगालो मारेर के आन्ता भनेको नि अँगालो मार्नु हो। 49मा हेर्नु भने नमको नामको, नाम्दा भनेको बढी हुनु होइन, बाँकी रहनु, नाम्दा भनेको बाँकी रहनु, नामको भनेको बाँकी रहेर। त्यहाँबाट थदुम्जी भनेको छ, थदुम्दा भनेको मिलाउनु हो नि त, थदुम्जी भनेको मिलाउँछ भने। 50 छल्तान काट्ने टुक्र्याउने, 51 छल्तान आधा काट्नु टुक्र्याउनु, 52 फानगुम खावी भनेको चाहिँ तार काट्ने कैँची भयो है। 53को छल्तानगी, यसलाई चाहिँ कटर भन्छ, यसले चाहिँ अलिक मोटो फलामको तारहरू काट्ने है, फलामहरू काट्ने। अनि 54मा छन्गी छल्तानगी, छन्गी इलेक्ट्रिक भइहाल्यो, विद्युतीय छल्तानगी कटर। 55 खुक्ता मोटो हुनु बाक्लो हुनु, यो चाहिँ व्यासमा है, डायमिटरमा गोलाकारमा। यसकै उल्टो खानुल्दा पातलो हुनु, यो पनि गोलाकार व्यासमा है पातलो हुनु, खुक्ताको उल्टो खानुल्दा। अब 57मा हेर्ने थुक्कप्ता, यो पनि ठिकै हो, बाक्लो हुनु हो, यो चाहिँ आकारमा हो। यसको उल्टो चाहिँ के हुन्छ त, पातलो चाहिँ याल्प्ता है, पातलो हुनु थिन। 59मा हेर्नु योङजप वेल्डिङ, 60को योङजप आधा वेल्डिङ गर्नु। 61 थोची भनेको वेल्डिङ मेसिनको टुप्पो हुन्छ नि, वेल्डिङ गर्ने टुप्पोलाई चाहिँ थोची भन्छ है, टुप्पो। अनि 62मा योङजप बोङ वेल्डिङ मेसिन। 63को छन्गी इलेक्ट्रिक भइहाल्यो, योङजपगी भनेको वेल्डिङ मेसिन, विद्युतीय वेल्डिङ मेसिन। 64को खास ग्यास भयो, योङजपगी ग्यास वेल्डिङ मेसिन। 65को फुल भनेको आगो, कोत भनेको फुल हो, फुलकोछुल छोजल हादा, फुलकोत भनेको आगोको झिल्का, छोजल हादा भनेको कन्ट्रोल नियन्त्रण गर्नु। 66को फुलकोसी थिदा आगोको झिल्का उछिटिनु। 67को थुक्के मोटाइ हैन, थिकनेस। 68मा सोक्तो भनेको गति भयो, सोक्तोगा पारुदा गति तीव्र हुनु हैन, गति छिटो हुनु, नुरिदा भनेको ढिलो हुनु है। 69को सोहागी फायर एक्सटिङ्ग्विसर हैन, अग्नि नियन्त्रक आगो निभाउने। 70को 69 भइहाल्यो। 70को फुलकोछी सेदा भनेको आगोको झिल्का कडा हुनु, याखादा कम हुनु हैन। 71को छुन्बी आधा तयारी गर्नु। 72को छोजल्गी भनेको कन्ट्रोल गर्ने यन्त्र भनौँ न हैन, रेगुलेटर नियन्त्रक यन्त्र। अनि 73मा के छ, मिलिमिटर, यो त इङ्ग्लिसबाट होइन, मिलिमिटर। 74 खासुगा सेदा भनेको ग्यास चुहिनु, ग्यास लिक हुनु।
77 इ के हो इउल बुबुने भनेको छ हैन, इत्ताबाट इउल भएकै छ हटेर जोड्ने भागमा जोड्ने अंशमा भनेको। 76 को थेगो टसाएर। 77 खुम्सोक इना मोक्चे, खुम्सोक भनेको धातु भइहाल्यो, फलाम अथवा मोक्चे काठ। 78 मा हेर्नु भने गी छनेको परिभाषा छ हैन, नुअगी गी छनेनन् गी छने चाहिँ दोङसाए पुच्छ क्रियामा टाँसेर आफे हेङ्गी बोदा अगाडिको कार्यभन्दा तुये हेङ्गिरुल पछाडिको कार्य चाहिँ मन्ज हामुल नाथानेन्दा अगाडि गरिन्छ भन्ने जनाउँछ। अब 79 79 मा हेर्नु त छागबुल सिजाखागी छने काम गर्न अघि मन्ज सर्वप्रथम छागबोगुल ड्युटी ड्रेस कार्य काम गर्दा लाउने लुगा यी भयो लगाउँछु हैन। 80 मा के छ लाबेरुल भनेको छ, यो लेबल है, एलबिएल लेबल टाँस्ने लेबल स्टिकर हुन्छ नि, लाबेरुल पुछिगी छने लेबल टाँस्नु अघि साङजारुल मिलबोङ आसेयो बाक्सालाई चाहिँ के गर्नुहोस्, सिल गर्नुहोस्, प्याक गर्नुहोस्। 81 को साङजाए थाम्गी छने बाक्सामा हाल्नु अघि जेफुमुल उत्पादन अथवा सामानै भनेर बुझ्नु। खुगी बेल्लो साइज अनुसार आकार अनुसार फुल्यु आसेयो वर्गीकरण गर्नुहोस्, छुट्याउनुहोस्। 82 को म्यङसावा हाम्के सायङ हाल्तेनन् नामसँगै प्रयोग गर्ने बेलामा चाहिँ अथवा सँगै प्रयोग गर्ने बेलामा म्यङसा छने खुसङरो म्यङसा छनेको बनावटमा सायङ हान्दा प्रयोग गरिन्छ। अब भर्बमा चाहिँ गी जने भयो, अब नाउनमा चाहिँ एन प्लस छने मात्र प्रयोग गरिन्छ भन्नु खोजेको। 83 मा हेर्नु भने थेगुन छने हैन, छुट्टी अघि छागप जाङुल छङ्नी हाम्निदा कार्यस्थल चाहिँ मिलाउँछु, व्यवस्थापन गर्छु। 84 को सिब्बुन छने 10 मिनट अघि छुल्गुन हेस्सयो काममा आए। 85 को टुक्कउन छलपानुल बाक्लो फलामको पाता छल्तानादा काट्नु। 86 मा फाइपुरुल छारुदा पाइप काट्नु। 87 को जेफुमुल छुमुनादा सामान चाहिँ अर्डर गर्नु, उत्पादन अर्डर गर्नु। 88 को छोरी छागाबुल आदा जडानको कार्य गर्नु। खोङ्गुरुल खाजेवदा औजार लिएर आउनु। 89 को छलफानुल छारुदा फलामका पाता काट्नु। छिसुरुल छेदा भनेको नापन गर्नु, नाप्नु है, साइज नाप्नु। 90 मा छाए साङफुमुल सित्ता गाडीमा सामान लोड गर्नु। सुर्याङुल वागिनादा भने चाहिँ गणन सङ्ख्या कतिवटा छ भनेर सङ्ख्याको चेक गर्नु, जाँच गर्नु। 91 छागप जाङुल छङ्सो आदा कार्यस्थल सफा गर्नु। वानगिरुल आदा वायु सञ्चार गर्नु, भेन्टिलेट गर्नु। 92 को जुङ्गेस मध्येमा अनुगे कुन चाहिँ छोलकायो राम्रो होला। 93 को छलफान तुक्केगा फलामको मोटाइ भनेको हैन, तुक्के थिकनेस अतक्के थियो कति मोटो छ भनेको फलाम कति मोटो छ। 94 मा योङजप फाङ्याङन वेल्डिङ गर्ने दिशा चाहिँ ओरुनचोकेस दाहिनेतिरबाट दायाँतिरबाट वेन्चकुरो देब्रेतिर बायाँतिर। 95 माजायो ठिक हो हैन, करेक्ट भनेको। 96 गाँसगा सेनन्जी ग्यास लिक भएको छ छैन कोक वागिनासेयो अनिवार्य चेक गर्नुहोस्, जाँच गर्नुहोस्। 97 को फुलकोसे थाछिदा फलामको फुलकोसे थाछिदा आगोको झिल्कामा चोट लाग्नु। 98 छल्तान टुक्राउने काट्ने भइहाल्यो, छागबले कार्य हैन, टुक्राउने काट्ने काम। 99 को सेथोबुरो एक्स आरा काट्ने आराले छारुदा काट्नु। 100 को भाइसु र खोजङ आदा बाइसले स्थिर बनाउनु, फिक्स गर्नु 100 को है। 101 मा के छ सोनुल थाचिदा हात चोट पर्नु, हात चोट लाग्नु। 102 को युयोङहान फेयन उपयोगी अभिव्यक्तिमा के रहेछ हेर्नुहोस् त। 103 मा खुगे छङमारिए हो भनेको त्यो साँच्चै हो, is that real हैन। 104 मा मिन्सु सिगा अझै भनेको छ, मिन्सुजी हिजो इवनुल हेत्तेयो भन्दैछ है। इवन भनेको अस्पतालमा भर्ना हुनु, अस्पतालमा भर्ना भयो अरे भनेको है, भयो अरे। 108 को पारुन सोक्तोरो तीव्र गतिमा हेजन हानन घुम्ने 105 हैन। 106 वन बान ह्यङथे नारुल भनेको चाहिँ गोलाकारको नाल भने चाहिँ ब्लेड हो क्या, त्यही हाम्रो केमा अरे ग्राइन्डरमा भएको खाजिन भएको छन्दोङ खिगुरो इलेक्ट्रिक टुल्समा अथवा विद्युतीय औजारमा। 107 मा मुल्छेरुल छल्तानागना हैन, वस्तुलाई अथवा सामानलाई काट्ने अथवा मुल्छे फेमेनुल वस्तुको सतह। 108 मा मेकुरप्के खाल्ते चिल्लो गरी तास्ने बेलामा सायङ हाम्निदा प्रयोग गरिन्छ। 109 को छागबुल कार्य 쉽게 할 수 있지만 काम सजिलैसँग गर्न सकिन्छ तर। 110 को 작업 시, सीले बेला जनाउँछ, N plus सीले काम गर्दा, काम गर्ने बेलामा 큰 ठुलो 상해를 चोटपटक 입을 수 있으므로 लाग्न सक्ने भएकोले। 111 특별히 विशेष गरी 조심해야 합니다 होसियार गर्नु पर्दछ, पर्छ। 112मा 먼저 सर्वप्रथम अथवा अगाडि भन्दा पनि भयो। 전원을 पावर 꽂을 때는 अब कोत्ता भन्दा घुसार्नु हो, पावर अन गर्ने बेलामा भनौँ न। 그라인더의 ग्राइन्डरको 전원 스위치가 पावरको स्विच चाहिँ 꺼진 상태인지 अफ भएको छ छैन हैन, बन्द भएको छ छैन, बन्द अवस्थामा छ छैन 확인해야 합니다 जाँच गर्नुपर्दछ। 113मा हेर्नु भने 그라인더의 날을 ग्राइन्डरको ब्लेड चाहिँ 교체할 때도 फेर्ने बेलामा पनि, फेर्दा पनि 반드시 अनिवार्य 전원을 पावर 끈 상태에서 अफ भएको अवस्थामा 작업해야 합니다 काम गर्नुपर्दछ। 114 보안경이나 सेफ्टी ग्लास अथवा 방진 मास्क भनेको एन्टी डस्ट मास्क हैन, मास्क धुलो रहित मास्क। 115 보호구를 착용하고 보호구 सुरक्षाको साधन, 착용하다 भनेको फिट अन गर्नु हो, टाउकोदेखि खुट्टासम्म सबै लगाउनुलाई सुरक्षाको साधनलाई 착용하다 भन्छ है। 116मा 그라인더의 ग्राइन्डरको 안전 कभर भनेको सेफ्टी कभर माथिबाट छोप्ने हुन्छ ब्लेडलाई है। अनि अर्को 방호 덮개 भनेको छ हैन कोरियनमा, त्यो 안전 कभरलाई कोरियनमा चाहिँ 방호 덮개, 덮개 भनेको छोप्ने भनेको है कभर। 117मा के छ? 화재가, 화재 भनेको आगलागी हो। 화재가 발생할 가능성이 आगलागी उत्पन्न हुने सम्भावना 있기 때문에 भएको कारणले 주변을 वरिपरि आसपास 정리하고 व्यवस्थापन गरेर मिलाएर। 118मा 소화기를 अग्नि नियन्त्रक हैन फायर एक्सटिङ्ग्विसर 배치해야 하는 것도 राख्नुपर्ने कुरा, खटाउनु पर्ने, 배치하다 खटाउनु हो, यहाँ चाहिँ राख्नुपर्ने कुरो 잊어서는 안 됩니다 बिर्सेर हुँदैन, बिर्स्यो भने हुँदैन। 119 작업 중에 과부하가 걸리면 काम गरिरहेको बेला ओभरलोड भयो भने। 120मा 그라인더가 위로 솟구쳐 오르거나 भनेपछि ग्राइन्डर चाहिँ माथितिर उछिटेर जाने अथवा। 121मा 절단하는 재료가 काट्ने सामग्री सामान चाहिँ 앞으로 अगाडितिर 튕겨져 나가는 उछिटेर आउने किकब्याक 현상이 भनेको अब इङ्ग्लिस वर्ड भयो होइन, किकब्याक उछिटिने किकब्याक भन्ने रहेछ, 현상 भनेको अवस्था। 122मा 바닥에 물체를 놓아두고 भुइँमा सामान राखेर 절단 작업을 할 때는 काम गर्ने काट्ने काम गर्ने बेलामा चाहिँ। 123को 그라인더의 날이 ग्राइन्डरको ब्लेड चाहिँ 안쪽 भित्रतिर अथवा 왼쪽 ब्राकेटमा होइन देब्रेतिर 으로 भनेको छ नि त तिर 향하게 देब्रेतिर पारेर 잡아야 합니다 समात्नुपर्छ। 124मा के छ त? 그라인더의 ग्राइन्डर भइहाल्यो। 올바른 사용법만 भनेको सही चलाउने तरिका मात्र 익혀도 जाने पनि 위험으로부터 खतरादेखि 자신을 आफूलाई 보호할 수 있습니다 भने 보호하다 भनेको गार्ड गर्नु हो, अब आफूलाई सुरक्षित राख्न सकिन्छ भनेको है। 125मा 지시 받은 निर्देशन पाएको 내용을 विषयलाई 다른 사람에게 अरू व्यक्तिलाई 전달할 수 있다 भन्न सक्नु। ल साथीहरू, यो पाठ यति नै। अन्तिम समय हेरिदिनु भएकोमा धन्यवाद। बिचबिचमा डिस्टर्बेन्सहरू आएको होला, 이해 바랍니다 बुझिदिनु होला होइन, काचुङ कुचुङ आवाजहरू आउँछ, कुकुर भुक्छ है। मन पऱ्यो भने like, subscribe, share and comment गरिदिनुहोस्। अर्को भाग पनि चाँडै लिएर आउँदैछु। 감사합니다. 나중에 또 만나요. 안녕. Bye bye.